सबैलाई जय मसीह। म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। प्रियहरू, परमेश्वरलाई आफ्नै धार्मिकता मन पर्दैन। प्रियहरू, जब आदमले पाप गर्यो र आदम बगैँचाबाट निस्केर गयो, त्यसले अन्जिरका पातहरू त्यसले आफ्नो अङ्गहरू ढाक्न खोज्यो प्रियहरू, तर उसको धार्मिकताले काम गरेन। उसको धार्मिकता येशू ख्रीष्टलाई मन परेन प्रियहरू। त्यसै कारण येशू ख्रीष्टले जनावरलाई मारेर उहाँले जनावरको छाला ल्याएर प्रियहरू उहाँले आदमलाई दिनुभयो र आदमले लायो प्रियहरू। त्यसै कारण प्रियहरू, परमेश्वरको धार्मिकता आज हामीमा आउन जरुरत छ, किनभने आफ्नै धार्मिकताले केही माखो मार्न सकिँदैन प्रियहरू।
हालेलुया।
परमेश्वरको धार्मिकता आयो भने कुनै कुरा असम्भव हुँदैन प्रियहरू। त्यसै कारण म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, परमेश्वरको वचन जहिले पनि काम गर्छ। जब अब्राहम बुढो भइसकेका थिए प्रियहरू, अब्राहमको पत्नी पनि बुढी भइसकेकी थिइन् प्रियहरू। त्यस्तै अवस्थामा आशा नहुँदा पनि प्रियहरू, अब्राहमले विश्वास गर्न कहिल्यै छोडेनन्।
आमेन।
भविष्यको लागि विश्वास गरे, भविष्यको लागि विश्वास गरे र वर्तमान, भविष्यको लागि आशा गरे, आशा गरे र वर्तमान विश्वास प्रियहरू, भविष्यको लागि आशा गरे र वर्तमानमा विश्वास गरिराखे र त्यो नतिजा उहाँले पाउनु। परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, तेरा सन्तान असङ्ख्य जाति हुनेछन्, आकाशका तारा जति हुनेछन् भनेर। त्यो उसले स्वीकार्यो र विश्वास पनि गर्यो, ग्रहण गर्यो। परमेश्वरले अहिले सब थोक किनिसक्नु भएको छ प्रियहरू।
हालेलुया।
स्वीकार्नुहोस्, ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरमा आशा गर्नुहोस्। किनभने बाइबलले भन्छ, यर्मियाको पुस्तकमा भन्छ, जसले परमप्रभुमा आशा गर्छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ।
आमेन, आमेन, आमेन।
त्यो कहिल्यै सुक्दैन, त्यो हरियो हुन्छ प्रियहरू, हरियो, हरियो, हरियो।
आमेन। आमेन।
चिल झैँ माथि माथि उड्ने, आत्मामा उड्ने, येशूको उपस्थितिको महसुस गर्ने हुन्छ प्रियहरू।
आमेन।
किनभने वचन जहिले पनि जिउँदो छ, वचनले काम गरिरहेको हुन्छ।
हालेलुया।
किनभने प्रियहरू, परमेश्वर जिउँदो, येशू जिउँदो हुनुहुन्छ। धेरैले सोचिरहेका छन् प्रियहरू, येशू 33 वर्षसम्म जीवित हुनुभयो अनि मर्नुभयो। प्रियहरू, येशू मर्नुभयो, बौरी उठ्नुभएको छ। उहाँ उठिसक्नुभयो। उहाँ अहिले पनि जीवित हुनुहुन्छ प्रियहरू।
आमेन।
उहाँ 33 वर्षसम्म मात्र सीमित हुनुहुन्न, उहाँ अहिले पनि जीवित परमेश्वर हुनुहुन्छ। उहाँले काम गरिरहनु भएको छ। लङ्गडाहरू उठिरहेका छन् प्रियहरू, बहिराहरूले सुनिरहेका छन्, आँखा देखिरहेका छन्, मरेका उठिरहेका छन्।
आमेन। आमेन।
अचम्म काम अहिले पनि भइरहेको छ।
आमेन।
येशू पनि अहिले पनि जिउँदो हुनुहुन्छ प्रियहरू।
हालेलुया।
येशू जिउँदो हुनुहुन्छ प्रियहरू।
आमेन।
किनभने येशूले सबै अचम्म काम गरिरहनु भएको छ।
यस।
त्यसै कारण प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरमा भरोसा गर्ने मान्छे कहिले पनि शर्ममा पर्ने छैन भनेर बाइबलले भन्दछ।
आमेन।
त्यसै कारण प्रियहरू, परमेश्वरमा भरोसा र आशा गर्नुहोस् र विश्वासको कदम चाल्नुहोस् प्रियहरू। विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन प्रियहरू। विश्वास चाहिन्छ प्रियहरू, किनभने मानिसका लागि धेरै कुरा असम्भव छ, तर परमेश्वरका लागि सबै सम्भव छ।
आमेन।
सबै सम्भव छ परमेश्वरको लागि, किनभने परमेश्वर हाम्रो अति धनाढ्य परमप्रभु हुनुहुन्छ।
हालेलुया।
उहाँ यस पृथ्वीको मालिक हुनुहुन्छ प्रियहरू। उहाँ यस पृथ्वीको मालिक हुनुहुन्छ भने उहाँ हाम्रो बाबा, हामी पनि पृथ्वीका मालिक हौँ प्रियहरू।
आमेन।
परमेश्वरले अधिकार दिनुभएको छ हामीलाई। त्यो अधिकार हामी यस पृथ्वीमा हुँदा नै हामीले अस्तित्वमा ल्याउने छौँ र विश्वास गर्नेछौँ। परमेश्वर बाबाको धार्मिकता हामीमा आएको म विश्वास गर्छु। ख्रीष्टको नाममा जय मसीह।
अनुग्रहले।